महोदय, आज नेपालभरिका सबै अस्पतालहरूका ओपिडीहरू बन्द छन् र नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भएर काम गरिरहनुभएका डाक्टरहरू आज कालोपट्टि बाँधेर सडकमा उत्रिनु भएको छ र त्यो चाहिँ बाध्यकारी अवस्था हो खासमा। र यो चाहिँ वास्तवमा हिजो नोटिस आउने बित्तिकै सरकारले यसलाई विशेष ढङ्गले डिल गर्नुपर्ने, सोलुसन गर्नुपर्ने, सल्भ गर्नुपर्ने कुरा अहिले आज दिनभरि बित्ता समेत बिरामीहरू सडकमा यत्रतत्र अलपत्र छन्। र सभामुख महोदय, हास्यास्पद कुरो त के छ भने मेडिकल काउन्सिलमा जाँच दिएर लाइसेन्स लिएर मान्छेलाई अपरेसन गर्न चाहिँ अथोरिटी प्रदान गर्ने, अनि त्यो डाक्टरले गरेको अपरेसन ठिक छ कि छैन भनेर निर्णय गर्ने चाहिँ उद्योग मन्त्रालय अन्तर्गत बनेको कानुन र नन मेडिकल मान्छेहरूले डाक्टरहरूले गरेको काम कारबाहीका बारेमा निर्णय गर्ने, योभन्दा अर्को लज्जास्पद र दुःखद कानुन अथवा यस्तो निर्णय यो हुन सक्छ कि सक्दैन र सरकार यसमा गम्भीर हुनुपर्छ कि पर्दैन भन्ने मेरो मुख्य प्रश्न हो। र अर्को के हो भनेदेखि 2048 सालमा 1300 दरबन्दीहरू डाक्टरको क्रिएट गरिएको रहेछ नेपालमा। आज 34 वर्ष बितिसक्दाखेरि पनि त्यही 1300 दरबन्दीले नेपालमा 3 गुणा पपुलेसन बढिसक्दाखेरि पनि 1 करोड पपुलेसन भएको बेला क्रिएट गरिएको दरबन्दी र 3 करोड प्लस पपुलेसनमा आइसक्दाखेरि पनि दरबन्दी नबढाएको विद्यमानतामा अनि डाक्टरहरूलाई दोष देखाएर क्वालिटी सर्भिसको अपेक्षा गर्न राज्यले मिल्छ कि मिल्दैन? त्यस कारणले आज मलाई ठुलो अवसर पनि मिल्यो, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू सबै यो सदनमा हुनुभएको यो अवस्थामा यहाँहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कृपया डाक्टरहरू भनेको खसी बोका काट्ने कसाई जस्ता होइनन्। उनीहरूले मेडिकल साइन्स मात्रै 15-16 वर्ष पढेको हुन्छ। तपाईँले प्लस टूदेखिको हिसाब गर्नुभयो भने 30 वर्ष पढेका डाक्टरहरूले आफ्नो अनुभव, आफ्नो सिप त्यो चाहिँ तपाईँको चाहिँ बिरामी बचाउनको निम्ति अहोरात्र प्रयोग गरेको हुन्छ र 1-2% छिटफुट घटनाका आधारमा, एक दुईवटा एक्सेप्सनल घटनाका आधारमा सबै डाक्टर, सबै नर्सहरूलाई एउटै बास्केटमा राखेर हेर्न मिल्दैन र यो समस्याको समाधान तत्काल